खरसाङको गिद्ध पहाड़स्थित जीटीएको सचिवालयमा एमओडी सभासद प्रणाम रसाईलीको विशेष पहलमा हटीकल्चर र फ्लोरिकल्चर विषय लिएर एक सभा सम्पन्न भयो। यस सभामा भागु प्रमुख खरसाङ टाउन कमिटी कार्यवाहक सचिव बिरबल पाखरिन, खरसाङ अर्किड सोसाइटीका सभापति राम प्रधान, लक्ष्मण राई, सकुल राई, मूल सचिव पासाङ लेप्चा, लक्ष्मण शर्मा आदिको उपस्थिति रहेको थियो। सभामा फ्लोरिकल्चर सम्बन्धित कृषकहरूलाई जीटीएद्वारा सम्पूर्ण सुविधा साथै सरकारी सहुलियत विषयमा विस्तृत जानकारी गराएको छ। सभामा आगामी अक्टोबर महिनामा जीटीएले फूल प्रदर्शनी गरेर एक नयाँ आयाम सृजना गरिनुपर्ने सुझाव राखिएको छ। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ अर्किड सोसाइटीका सचिव पासाङ शेर्पाले विस्तृत रूपमा जानकारी गराएका छन्।
अहिले जिटिएमा म आएको चाहिँ लगभग 4 महिना जस्तो भयो र यो पेसा हर्टिकल्चर फ्लोरिकल्चर चाहिँ म त थर्ड जेनेरेसन हो, उहाँहरूलाई थाहा छ होइन। अब मेरो छोराले गरे भने फोर्थ जेनेरेसन हुन्छ। अन्त मुखिया नर्सरी भन्ने त अब तपाईँहरूले सबैले सुन्नुभएको र जुन चाहिँ अनिल दाजुले अहिले मलाई प्रणाम साथीलाई जिम्मा दिनुभएको छ, हामीले तपाईँहरूले नै बेनिफिट पाओस्, कसरी टी गार्डनको अल्टरनेटिभ अब निकाल्नुपर्ने दार्जिलिङमा भन्ने हामी दिनरात लागि नै राखेका छौँ। अन्त हामीले डिपार्टमेन्ट पनि हर्टिकल्चर डिपिआर सिपिआर बनेर सबै रेडी छ। अब त्यहाँ चिफले हिजो मात्रै बात भयो कि आज चाहिँ म भेट्नु जानेवाला थिएँ, फेरि टेलिफोनिक बात भएर चाहिँ ब्लोन्समा बात भएर अहिले सायद यो मार्चको क्लोजिङ के के होला डिपार्टमेन्टको त्यो गरेर एप्रिल भएर हामी 1.5-2 महिनामा तपाईँहरूलाई हामी प्लान्ट्स दिने चाँजो मिलाउँदैछौँ।
नमस्ते। आज हामी हर्टिकल्चर डिपार्टमेन्टका एमएडी सभासद सभा हाम्रो यो फुल विषय अर्किड विषय कुराकानी भयो। अनि हाम्रा पोखरीबुङबाट पनि हाम्रो भास्करज्यू आउनुभएको थियो। त्यसरी नै हामी मिरिकबाट तपाईँको सुन्नु प्रवीण राई आउनु भएको छ।
प्रवीण राई।
अनि साथै के अरे हाम्रो बिबी राई पनि आउनुभएको थियो। अनि हामी खरसाङ हर्टिकल्चर सोसाइटीबाट सबै सदस्य र म जेनरल सेक्रेटरी आएर हामी मिटिङ गऱ्यौँ र फुल विषय धेरै राम्रो चर्चा भयो। यसपालि हाम्रा एक्जिक्युटिभ हाम्रा श्रीमान अनित थापाज्यूले हामीलाई सहयोग गर्ने भएको छ। त्यसरी नै हाम्रा एमओडी प्रणव रसाइलीले पनि यस बारेमा धेरै नै हामीलाई आश्वासन दिनुभएको छ र भविष्यमा चाहिँ अब अर्किड चाहिँ यहाँ फ्लावर लगाउनेहरूलाई धेरै नै उन्नति हुन्छ जस्तो लाग्यो। र अब अरू कुरो त हामी के भनौँ, आजको मिटिङ यसै विषयमा भयो र धन्यवाद। यहाँ हाम्रो दुई शब्द प्रवीण राईज्यूले पनि भन्नुहुन्छ यो विषयमा।
नमस्कार। विशेष आज यहाँ हर्टिकल्चर डिपार्टमेन्ट र हाम्रो एमओडी प्रणाम रसाइलीज्यू र अनि भास्कर मुखियाज्यूको यो नेतृत्वमा यो फ्लोरिकल्चर सिम्बिडियम अर्किडको लागि उहाँहरूले एउटा सभाको आयोजना गर्नुभएको थियो र खुबै राम्रो कुरोहरू यहाँनिर भएको छ। र आगामी दिनहरूमा हामी जुन उहाँहरूको यो जिटिएले गरेको पहल छ, यसमा हामी जो पनि जनसाधारण छ र यसमा धेरै सहायता पुग्छ भन्ने हामीले महसुस गरेका छौँ। किनभने यो उहाँहरूको जुन सोच छ, उहाँहरूको सोच चाहिँ हाम्रो इम्प्लोइमेन्ट जेनेरेट गर्नु र जुन चाहिँ आर्थिक हाम्रो विपन्नता छ, आर्थिक समस्याहरू छ, त्यसलाई अलिकति माथि ल्याउने जुन उहाँहरूको एउटा सोच र एउटा भिजन लिएर अगाडि अब काम गर्नुहुँदैछ, यसलाई हामी स्वागत गरेका छौँ। र हामी जति पनि मिरिक, खरसाङ, दार्जिलिङ सबै हामी यो फुलको कृषकहरू छौँ, उहाँहरूलाई हामी पूर्ण सहयोग गर्छौँ र उहाँहरूको जुन निर्देशन र उहाँहरूको भिजन छ यसलाई हामी सफल बनाउँछौँ भन्ने हामी प्रण गर्छौँ।